राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा विभिन्न जिल्ला अदालतमा दायर भएका सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिने निर्णय महान्यायाधिवक्ताको कार्यालयले गरेको छ। महान्यायाधिवक्ताको कार्यालयले ती दुईवटा मुद्दा फिर्ता लिने त्यो प्रक्रिया अघि बढाउनका लागि जिल्ला सरकारी वकिलको कार्यालयहरूलाई स्वीकृति दिने निर्णय गरिसकेपछि यसले राजनैतिक वृत्तमा फरक प्रकारको तरङ्ग सृजना भएको छ। नेपाली काङ्ग्रेस औपचारिक रूपमा विभाजन भएकै दिन महान्यायाधिवक्ताको कार्यालयले गरेको यो निर्णयले यति बेला राजनैतिक वृत्त थप तरङ्गित भएको हो। त्यसो त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा यी दुईवटा बाहेकका सहकारीसँग सम्बन्धित अन्य मुद्दाहरू पनि विभिन्न जिल्ला अदालतमा चलिरहेकै हुन्। तर सहकारीसँग सम्बन्धित मुद्दाहरू फिर्ता लिने निर्णय भएको छैन र ती दुईवटा मुद्दा चाहिँ फिर्ता लिने निर्णय महान्यायाधिवक्ताको कार्यालयले गरेको छ। सहकारी सम्बन्धी मुद्दा ठगीसँग सम्बन्धित मुद्दा हो। ठगीसँग सम्बन्धित मुद्दा दायर भएर अदालतमा त्यो मुद्दा चल्दै गर्दा मानव राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउँदो निर्वाचनबाट निर्वाचित भए भने उनलाई शपथ लिन र पद बहाल गर्न कानुनले, संविधानले रोक्दैन, छेक्दैन, किनकि ठगी सम्बन्धी मुद्दा अलग हो। तर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा जीवित नै रहेको अवस्थामा भने उनी निर्वाचित भएको अवस्थामा पनि पद बहाल गर्न, शपथ लिन र अन्य बाँकी रहेका पद जस्तो मन्त्री, प्रधानमन्त्री बन्नका लागि रोकिन सक्थ्यो। अब यी दुईवटा मुद्दा फिर्ता लिइसकेको अवस्थामा या लिने निर्णय भइसकेको अवस्थामा भने मानौ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आउँदो फागुन 21 को निर्वाचनबाट निर्वाचित भए भने उनलाई शपथ लिनका लागि रोक्ने रोकटोक कानुनबाट, संविधानबाट हुँदैन, हुन सक्दैन। यसभन्दा अगाडि पनि जति बेला रासोपा सभापति रवि लामिछाने प्रतिनिधि सभाको सांसद थिए, उनी सांसद रहेको अवस्थामा उनको पद त्यति बेला मात्रै निलम्बन भयो जति बेला यी दुईवटा मुद्दा, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा अदालतहरूमा चले। यी मुद्दा चलिसकेपछि चाहिँ सांसद पद निलम्बन भएको थियो। तर सहकारी सम्बन्धी जुन सहकारी ठगी सम्बन्धी मुद्दा हो, त्यो मुद्दा चलेकै आधारमा उनको सांसद पद निलम्बन हुने अवस्था पनि थिएन र अब भोलिका दिनमा पनि मानौ रवि लामिछाने निर्वाचित भयो भने निलम्बन हुने, सांसद पद निलम्बन हुने त्यो अवस्था रहँदैन। र यसले किन पनि राजनैतिक वृत्तमा तरङ्ग ल्याएको छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टी जसले आउँदो फागुन 21 को निर्वाचनपछि प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा बालेन शाहलाई अघि सारेको छ। बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेर निर्वाचनमा जाने निर्णय रासोपाले गरेको छ। यो निर्णय गर्नुको पछाडिको मुख्य कारणका रूपमा कतिपयले रासोपा सभापति रवि लामिछाने जो सांसद पदमा निर्वाचित भए भने पनि उनका विरुद्धमा लागेका ती दुईवटा मुद्दा, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दाका कारणले उनी प्रधानमन्त्री बन्न पाउँदैनन्, त्यो भएर बालेन शाहलाई प्रस्तावित प्रधानमन्त्रीका रूपमा अघि सारिएको हो भनेर भनिरहेका थिए केहीले। तर अब बालेन शाहको जो प्रस्तावित प्रधानमन्त्रीको पद हो, त्यो पद पनि के होला के होला भनेर मान्छेहरूले भन्न सुरु गरिसके। किन पनि भने रासोपा सभापति रवि लामिछाने स्वयं नै अब प्रधानमन्त्री बन्नबाट सांसदमा निर्वाचित भएको अवस्थामा कुनै छेक वा रोकटोक हुने अवस्था छैन। त्यस्तो अवस्थामा रवि लामिछानेले भोलिका दिनमा सांसदमा निर्वाचित भइसकेपछि म नै संसदीय दलको नेता बन्छु भनेर कम्मर कसे भने त्यति बेला रासोपाका सांसदहरूले होइन रवि लामिछाने हुँदैन भनेर भन्न सक्ने त्यो क्षमता नराख्लान् भनेर पनि यति बेला यो मुद्दा फिर्ताको निर्णय सार्वजनिक भएसँगै कतिपयले भन्न थालेका छन्। अब जसरी कुलमान घिसिङ रासोपाबाट एकाएक बाहिरिए, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रत्यक्ष तर्फको जुन उम्मेदवारी अब दर्ता हुँदैछ, निर्वाचन आयोगले जुन उम्मेदवारी दर्ताका लागि जुन दिन तोकेको छ त्यो दिनभन्दा अगावै यी विविध कारणले गर्दा भोलिका दिनमा प्रधानमन्त्री जो प्रस्तावित बालेन शाह छन्, बालेन शाहले आफू असुरक्षित भएको महसुस गरेको खण्डमा रासोपामा अर्को प्रकारको भुइँचालो आयो भने पनि त्यति अनौठो भने हुने छैन। हुन त यो प्रकारको टिप्पणी अलि हतारो टिप्पणी हुन सक्छ, तर भोलिका दिनमा यस्तो भइहाल्यो भने ए हो नि त भन्ने भने धेरैलाई लाग्न सक्छ। अहिले नै यस प्रकारको टिप्पणी गर्दा रासोपाका समर्थक, त्यसैगरी बालेन शाहका समर्थक भनौँ, रासोपाका जो वरिष्ठ नेता, त्यसैगरी रवि लामिछानेका समर्थकहरूले यी यस्ता टिप्पणी गर्नेहरूलाई गालीको वर्षा पनि गर्न सक्छन्। तर गालीको वर्षा एकातिर त्यो वर्षाको व्यवस्था गरेर एक प्रकारको विश्लेषण गर्ने हो भने भोलिका दिनमा राजनीति हो, जे पनि हुन सक्छ। यस्तो नहोला भनेर पनि भन्न सकिन्न। बालेन शाहको जुन प्रधानमन्त्री बन्ने उत्कट चाहना छ, त्यो चाहना अझ भनौँ 5 वर्षका लागि भन्ने जो छ विषयमा दायाँ बायाँ गडबड पनि हुन सक्छ। तर प्रधानमन्त्री बन्नका लागि बालेन शाहले पनि पहिला त सांसद पद जित्नु पर्यो, संसदमा जानु पर्यो, संसदीय दलको नेता बन्नु पर्यो, त्यसपछि मात्रै प्रधानमन्त्री बन्ने हो। तर त्यतिका प्रक्रिया पुरा गर्दै गर्दा, पार गर्दै गर्दा भोलिका दिनमा अब प्रधानमन्त्री बन्न कुनै कानुनले, संविधानले कुनै मुद्दा मामिला झै झगडा केही पनि नभएको अवस्थामा रवि लामिछाने स्वयंलाई रोक्दैन, रवि लामिछानेलाई नै रोक्दैन भने रवि लामिछानेले भोलिका दिनमा किन बालेन शाहलाई समर्थन गर्छन्, किन रवि लामिछाने पक्षधरहरूले बालेन शाहलाई समर्थन गर्छन् भनेर पनि यति बेला राजनैतिक वृत्तमा यी र यस्ता चर्चा परिचर्चाहरू सुरु हुन थालेका छन्। तर यस्तो पनि हो, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जसले आफ्नै उपस्थितिमा आफैले नै बालेन शाहसँग जुन प्रकारको सहमति गरेको अवस्था छ, त्यो सहमतिबाट पछि हट्न, पछि फर्किन रासोपा सभापति रवि लामिछानेलाई नैतिक रूपमा अप्ठ्यारो पनि हुन सक्छ। तर राजनीतिमा नैतिकता भन्ने चिज खास देखिएको छैन, देखिँदैन। किन पनि भने चाहे नेपाली काङ्ग्रेसलाई हेर्ने हो भने या नेकपा एमालेलाई हेर्ने हो भने या माओवादी या अरू अरू दलहरूलाई हेर्ने हो भने त्यो प्रकारको नैतिकता नेपाली राजनीतिमा अपेक्षा गर्नु मूर्खता नै हुनेछ। तर वैकल्पिक राजनीति भनेर भनिरहेका र वैकल्पिक राजनीतिको अभ्यास गरिरहेका छौँ भन्नेहरूका तर्फबाट भने त्यो प्रकारको नैतिकता प्रदर्शन हुन पनि सक्ला र हुनु पनि पर्छ। यो भोलिका दिनमा देखिने कुरा भयो। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका यी दुईवटा जो मुद्दा फिर्ता लिने निर्णय भयो, यो निर्णय विवादरहित भने भएको छैन र यो निर्णय हुनु पूर्व नै रवि लामिछानेका पछि नागरिकता प्रकरणमा लागेका अभियन्ता युवराज सफल, जसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिइसकेको अवस्था छ। महान्यायाधिवक्ताका विरुद्धमा रवि लामिछानेको केसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा युवराज सफलले उजुरी दिएको अवस्था छ। हुन त यो विषयमा अख्तियार प्रवेश गर्ला या नगर्ला यो एउटा फरक पाटो भयो, तर यो विषय मुद्दा फिर्ता लिने निर्णय सम्बन्धी यो विषय अदालतमा भोलिका दिनमा प्रवेश गर्ने यो सम्भावना भने छ। महान्यायाधिवक्ताकै विरुद्धमा अदालतमा मुद्दा नपर्ला भन्न सकिन्न। कतिपय अधिवक्ताहरूले भन्न थालेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा दायर भएका ती दुईवटा मुद्दा जसरी फिर्ता लिने निर्णय भएको छ, यो निर्णयका विषयमा महान्यायाधिवक्ताको कार्यालयलाई नै विपक्षी बनाएर अदालतमा मुद्दा दायर हुन पनि सक्छ। अदालतमा मुद्दा दायर भयो र मानौ अदालतले दायर भइसकेको त्यो मुद्दा फिर्ता लिनुपर्ने मनासिब कारण के हो भनेर सोध्यो र हिजोका दिनमा मुद्दा दायर गर्नुको कारण के थियो भनेर सोध्यो भने यसको जवाफ महान्यायाधिवक्ता कार्यालयसँग रेडिमेड पक्कै छैन होला। हुन त यसभन्दा अगाडि जति बेला रवि लामिछानेका विरुद्धमा सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा जो दायर भएको थियो त्यति बेला महान्यायाधिवक्ता अर्कै थिए र जब जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको सरकार गठन भयो त्यसपछि महान्यायाधिवक्ता पनि फेरिएको स्थिति हो। सरकार फेरिएसँगै महान्यायाधिवक्ता फेरिने प्रचलन छ। अनि अहिले महान्यायाधिवक्ता फेरिसकेपछि रवि लामिछानेका लागि भने यो एक हिसाबले भन्दाखेरि यो गजब भएको छ रवि लामिछानेका लागि। तर यो गजब कतिका दिनसम्म टिक्छ र टिकिरहन्छ भन्ने विषय चाहिँ यो अर्को चासोको विषय हो। र भोलिका दिनमा फेरि मानौ रासोपाको सरकार या रासोपा समर्थित रासोपालाई माया गर्नेहरूको सरकार गठन भएन भने त्यति बेला फेरि यो मुद्दा उल्टिँदैन भन्ने कुनै ग्यारेन्टी छैन। अझ त्यसभन्दा अगाडिको कुरा गर्ने हो भने त यो विषय अदालतमा जाने र त्यहाँबाट नै कुनै प्रकारको निर्णय हुन सक्ने, फैसला आउन सक्ने र रासोपा सभापति रवि लामिछाने र महान्यायाधिवक्ता थप विवादमा पर्न सक्ने प्रबल सम्भावना देखिन्छ। हवस् त, अहिलेका लागि यो विशेष भिडियो सामग्री यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।